नेपाल एचडी टेलिभिजन अब तपाईँ सँगसँगै।
सरकारले आगामी आर्थिक वर्षमा थप 2000 मेगावाट विद्युत राष्ट्रिय प्रणालीमा जोड्ने घोषणा गरेको छ। अहिले राष्ट्रिय विद्युत प्रणालीको जडित क्षमता 1383 मेगावाट रहेकोमा आगामी वर्ष यसलाई 3000 मेगावाट बनाइने योजना रहेको संसदमा सरकारको नीति तथा कार्यक्रम प्रस्तुत गर्दै राष्ट्रपति विद्यादेवी भण्डारीले बताउनु भएको छ। शैक्षिक बेरोजगार युवालाई शैक्षिक प्रमाणपत्रका आधारमा प्रोजेक्टमा आधारित सुरुवाती पुँजी उपलब्ध गराउने घोषणा सरकारले गरेको छ। यसरी पुँजी उपलब्ध गराउँदा सकेसम्म व्यक्तिको शिक्षासँग सम्बद्ध व्यवसाय सञ्चालन गर्न प्रोजेक्ट निर्माणमा समेत सहयोग गर्ने गरी उत्प्रेरित गरिनेछ। राष्ट्रपति विद्यादेवी भण्डारीले शुक्रबार सार्वजनिक गरेको सरकारको नीति तथा कार्यक्रममा कोभिड-19 का कारण बेरोजगारीको संख्या बढ्ने जोखिम देखिएकाले उनीहरूलाई कृषि, बृहत भौतिक पूर्वाधार, साना तथा मझौला उद्योग, उत्पादनमूलक उद्योग र स्थानीय निर्माण र सेवामा परिचालन गरिने उल्लेख गरिएको छ। रौतहटको कटहरिया नगरपालिका 8 पोखरियामा एकजना दलित महिलालाई कुटपिट गरिरहेको घटना साम्य पार्न गएका प्रहरी टोलीमाथि नै आक्रमण भएको छ। महिलामाथि कुटपिट गरेर अचेत बनाएको र प्रहरी पुग्दा पनि कुटपिट जारी राखेकाले हवलदार रञ्जित यादवले कुटपिट गर्ने व्यक्तिलाई नियन्त्रणमा लिए लगत्तै झन्डै 2 दर्जन मानिसले प्रहरीको हातको लाठी खोसेर एकैपटक प्रहरीमाथि आक्रमण गरेको सिंहले बताएका छन्। आक्रमण लगत्तै गाउँलेहरूले प्रहरीमाथि ढुङ्गा मुढासम्म सुरु गर्दा स्थिति नियन्त्रणमा लिन इलाका प्रहरी कार्यालय गरुडाबाट थप मद्दत लिएर घटनामा संलग्न 4 जनालाई नियन्त्रणमा लिएको थियो। पक्राउ पर्नेमा कटहरिया 8 का 25 वर्षीय श्रीचन्द शाह, 32 वर्षीयका पच्चेलाल शाह, 38 वर्षीय लालबाबु ठाकुर र 60 वर्षीय प्रताप विक्रम शाह रहेका र घटनाबारे थप अनुसन्धान भइरहेको इलाका प्रहरी कार्यालय गरुडाका प्रमुख ज्ञान कुमार महतोले जानकारी दिएका छन्। कुटपिटबाट घाइते महिलाको कटहरिया स्थित अस्पतालमा उपचार भइरहेको छ। दाङका कोरोना संक्रमित व्यक्ति त्रिवी शिक्षण अस्पताल महाराजगञ्जका कर्मचारी रहेको खुलेको छ। उनी दाङ तुलसीपुर 7 का स्थानीय बासिन्दा भनिए पनि शिक्षण अस्पतालमा कार्यरत कर्मचारी भएको खुलेको हो। मन्त्रालयले विवरण सार्वजनिक गरेको केही घण्टामै दाङ तुलसीपुर उपमहानगरपालिकाका मेयर घनश्याम पाण्डेले सामाजिक सञ्जाल मार्फत यो कुरा सार्वजनिक गरेका थिए। प्रदेश 5 का जिल्लाहरूको भारतसँगको सीमावर्ती क्षेत्रमा स्वदेश फर्किने पाउने प्रतीक्षामा 1600 जना नेपाली रहेको प्रमुख जिल्ला अधिकारीले दावी गरेका छन्। यो संख्या 6 जिल्लाका सीमावर्ती भारतीय क्वारेन्टाइनमा रहेका नेपालीको आधिकारिक तथ्याङ्क हो। लकडाउनकै बीच भारतले रेल सेवा सुरु गरिसकेकाले घर फर्किने क्रममा सीमा क्षेत्रमा आइपुगेका नेपालीको संख्या बढेको भए पनि यकिन तथ्याङ्क आफूहरूसँग नभएको सम्बन्धित जिल्ला अधिकारीको भनाइरहेको छ। यसरी अल्पत्र परेका मध्ये सबैभन्दा धेरै नेपालीहरू नैतनवामा छन्। त्यहाँका 9वटा क्वारेन्टाइनमा 21 दिन बसाई पूरा गरेका नेपालीको संख्या अझै 1000को हाराहारीमा रहेको रूपन्देहीका प्रमुख जिल्ला अधिकारी महादेव पन्तले बताएका छन्। सरकारले भारत र चीनसँग जोडिएको नेपाली भूमि सुरक्षा गर्न सशस्त्र प्रहरी बल एपीएफको बोर्डर आउटपोस्ट बीओपीको संख्या 500 पुर्याउने गरी संरचना बनाएको छ। नेपाली भूमि अतिक्रमणका घटना बढ्दै गएपछि सरकारले सीमा सुरक्षार्थ सशस्त्र प्रहरीको उपस्थिति बढाउन लागेको हो। भारतसँग 1880 किलोमिटर लम्बाइमा नेपालको सीमा रहेकोमा त्यसको सुरक्षाका लागि करिब 490 बीओपी पुर्याउने नीति लिएको छ। सरकारले भारतीय अतिक्रमण गरेको नेपाली भूमि लिम्पियाधुरा र लिपुलेख र कालापानी सहितको नयाँ नक्सा सार्वजनिक गर्ने र कूटनीतिक पहल मार्फत उक्त भूमि फिर्ता ल्याउने प्रतिबद्धता जनाएको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले शुक्रबार संघीय सदनमा पेश गरेको वार्षिक नीति तथा कार्यक्रममै नक्सा जारी गर्ने र भूमि फिर्ता ल्याउने उल्लेख गरिएको छ। शनिबार सिराहामा एकजनामा कोरोना भाइरस संक्रमण पुष्टि भएपछि प्रदेश 2 का 8 जिल्लामा कोरोना संक्रमित भेटिएका छन्। शनिबार सिराहाको सकुनबार नरकट्टी गाउँपालिका 1 का 30 वर्षीय युवकमा कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ।
प्रदेश 2 को पर्सा जिल्लामा कोरोना संक्रमणको संख्या सबैभन्दा धेरै रहेको छ। त्यसबाहेक बारा, रौतहट, धनुषा, सप्तरी, महोत्तरी र सर्लाहीमा पनि कोरोना संक्रमित भेटिएका छन्। इटाली सरकारले जुन 3 देखि देशभित्र र बाहिर आउन जान मिल्ने गरी एक निर्णयमा सहमति गरेको छ। कोरोना भाइरसका कारण कडा लकडाउनमा रहेको इटाली हाल त्यसलाई सहज पार्ने प्रक्रियामा छ। अब इटालीका नागरिकलाई देश बाहिर जान र अन्य देशका नागरिकलाई इटाली आउनमा कुनै रुकावट हुने छैन। सरकारले सोही दिनदेखि देशभित्रको आन्तरिक आवजावतमा पनि रोक नलगाउने बताएको छ। इटालीमा मात्र कोरोना संक्रमणबाट 31,600 भन्दा बढीको मृत्यु भइसकेको छ। मृतकहरूको यो संख्या अमेरिका र बेलायतपछि विश्वमा तेस्रो स्थानमा इटली रहेको छ। भारत कोरोना महामारीको विश्वव्यापी सूचीमा 11औं स्थानमा पुगेको छ। यसअघि चीनभन्दा एक स्थान तल रोकिएको थियो। शुक्रबार राति 10 बजेसम्मको तथ्याङ्क अनुसार भारतमा 85,546 जनामा संक्रमण पुष्टि भएको छ। चीनमा अहिलेसम्म 82,933 जना संक्रमित छन्। शुक्रबार एकै दिनमै भारतमा 3,549 जनामा संक्रमण फेला परेको थियो। यो अहिलेसम्मकै उच्च दर हो। भारतको कोरोना मृत्यु दर भने चीनको तुलनात्मक भन्दा आधा रहेको छ। पछिल्लो 24 घण्टामै भारतमा 100 जनाभन्दा बढीको मृत्यु भएको छ। 2 दिन कारोबार गरेपछि नेपाल धितोपत्र बोर्डले पुँजी बजार पुनः बन्द गर्ने निर्णय गरेको छ। सरकारले लकडाउनमा कडाइ गर्नुका साथै कोरोना संक्रमितको संख्या बढ्दै गएपछि सेयर बजार पुनः बन्द गरिएको भन्दै बोर्डले सरकारले अर्को निर्णय नगरेसम्म सेयर बजार बन्द गर्ने निर्णय गरेको बोर्डका अध्यक्ष भीष्मराज ढुङ्गानाले जनाएका छन्।
जी नेपाल HD television, अब तपाईँ सँगसँगै।